शुद्ध पानी, यो चिप्रिङको यो पानी हेर्दाखेरि यहाँ त हेर्नु त कस्तो चाहिँ याद आउँछ, तिर्सना आउँछ भने हेर्नु कस्तो मिठो चलल्ल हेर्नु, सलल्ल बगिरहेछ हेर्नु त।
हो है सर। हजुर सर, लोभ लाग्दो छ है सर, तपाईँको वरिपरि प्राकृतिक रूपमा हेर्नु त कति आनन्द छ।
यतापट्टि हेर्नु न, यहाँ फेरि यता माथि यो के अरे उत्तिसको बोट हेर्नुहोस्, क्या गजब है।
हजुर।
अब यस्तो संसारमा बाँच्नुको हेर्नु त, हेर्नु बाप रे बाप,
तर यो हजुर, तर यो खेत चाहिँ बाँझे जस्तो छैन त सर?
यो पुरै बाँच्यो नि हेर्नु न, मान्छे
यो खोलाकै छेउमा पनि सिँचाइको सुविधा भए पनि यसरी चाहिँ यो के अरे
यो खोलाको नाम चाहिँ कसरी रहेको रहेछ भने यो चिप्रिङ खोला हो।
चिप्रिङ खोला। हजुर यो। हजुर।
यसको नाम चाहिँ यहाँ पुर्खाहरूले भनेअनुसार यो चिपुङ कावा भन्दो रहेछ क्या, यहाँ यतातिर चाहिँ भन्नुहुँदो रहेछ क्या चाम्लिङ भाषामा।
हजुर।
चिपुङ कावा भनेको चाहिँ गङ्गटो हो।
ए हजुर।
त्यो गङ्गटोको चाहिँ मुन्डुममा पनि वर्णन हुन्छ कि चिपुङ कावा भनेर पुकार गर्नुपर्छ।
ए हजुर।
गङ्गटो चाहिँ हाम्रो पारुहाङलाई लिन जाने, निम्तो दिन जाने एउटा
हजुर।
उको रूपमा, पात्रको रूपमा हामी लिन्छौँ।
ए हजुर।
अनि त्यही गङ्गटोलाई चाहिँ चिपुङ कावा भनिँदो रहेछ।
हजुर।
त्यही चिपुङ कावाबाट चाहिँ यो खोलाको नाम चिप्रिङ भएको हो भन्ने भनाइ छ क्या पुर्खाहरूको। यसले चाहिँ सांस्कृतिक र मुन्डुमी महत्त्व पनि भएको खोला हो।
ए हजुर।
मैले चाहिँ अर्को के भन्ने गरेको भने काठमाडौँ उपत्यकामा चाहिँ प्रिङ भएको नामहरू छ क्या, खोप्रिङ छ होइन त, त्यो भनेको पुरानो किराँती भाषाको नाम हो भन्ने छ।
ए हजुर। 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 हजुर।
खोप्रिङ भने जस्तै यसको नाम पनि के हो भने चिप्रिङ हो क्या, यो गाउँको नाम, यो खोलाको नाम।
ए हजुर।
त्यो प्रिङ प्रिङ चाहिँ मिल्यो नि, त्यो प्रिङ प्रिङ मिलेको कारणले गर्दाखेरिमा यो गाउँ, यो खोलामा बस्ने किराँतीहरू र काठमाडौँ उपत्यकामा बस्ने उहिलेको किराँतीहरूको चाहिँ सम्बन्ध थियो होला भन्ने मेरो चाहिँ व्याख्या र आकलन छ क्या।
हजुर। ल।
त्यस कारणले गर्दा यो विशेष महत्त्वको खोला हो कि प्रभुजी।
ए विशेष महत्त्वको खोला यस काठमाडौँसँग जोडिन सक्ने सम्बन्ध हामी किराँतीहरू होइन काठमाडौँसँग जोडिने सक्ने खालको ऊ चाहिँ यो खोलाले बोकेको छ सम्बन्ध। लु हवस् त, धन्यवाद।